साग टिप्न लागेको। गार्डनको हालत यस्तो छ। हिजो त पानी परेको थियो है, त्यही माथि झन् नि घाँस, अब घाँस काट्ने कुरा आएन है। सिमी त है, यो सिमी टिपेर खाने कि नखाने होला, 2-3 महिना भयो है, कति छिप्पियो होला, नखानु पर्ला। साग टिप्दैछु। लु ढुकुरले खाने, चिप्ली किराले खाने, अब मेरो खाने पालो। किरा परेछ परेछ नि हेर्नु पर्यो नि भाइ, कति राम्रो भएछ क्या साग त न। हेर्नु पर्यो नि चिप्ली किराहरू छ कि छैन हो। आहा कति कलिलो गाँटे हेर्नु त है। ए चिप्ली किरा छ कि छैन, छैन होला, कति राम्रो भएछ है। चिप्ली किरा छैन। यो सुपो पनि ढुसी लाएर है सिस्टममा राख्ने। लु हो, किरा त परेको छैन, चिप्ली किरा पनि छैन है। छन त मजाले एक छाक हुन्छ है। अब अलिकति बुढोलाई पकाइदिने। हामी चाहिँ के गरी खाने होला, सुँगुरको मासुमा हालेर खाने कि साग मात्रै पकाएर खाने होला। कस्तो कलिलो छ क्या हेर्नु त है, क्या कलिलो के क्या जाडो भयो अहिले त। 9 डिग्री रहेछ, चिसो हावा लगाएको। अब धोएर मजाले पखाल्छु अनि 5-10 मिनट नुनले पखालेर राख्छु कि चिप्ली किराले खाएको होला, टाँसिएको होला, तर एउटा पनि भेटाएको छैन कि टिप्दाखेरि। अब यहाँ बसेर केलाउँछु अनि नुन पानीले भिजाउनु पऱ्यो, राम्रोसँग केलाउनु पऱ्यो फेरि कतै चिप्ली किरा छ कि। अब ठुलो दिदी घर जानु लागेको, यो भाइको गिफ्ट हो कि पुऱ्याउनु जानु लागेको। अब एकदम जाडो जाडो छ युकेमा, छु कति जाडो हो त नि आज त, हावा लगाइरहेछ कि। त्यसको पस्नु पर्यो। दुइटा नातिलाई के लगिदिनु पर्यो, मिठाई लगिदिनु पर्यो कि। यहाँको के कति छ डेट, 12 6 रहेछ, 3 महिना अझै, 3 महिना 2 महिना। यस्तो जाडो हुनु कति राम्रो फुल फुलेको नि त्यहाँ।
ए त्यही त है,
आहा है, त्यही त।
कस्तो मजाको फुल,
त
कति राम्रो फुल फुल्यो है। साँच्चै भन्नु
चुच्चे डाँडा झारै झार उम्रेछ, मान्छे टन्नै छ है उता अगाडितिर छ के।
उतापट्टि। आज सन्डे हो नि त आज, ए त्यही भएर।
विकेन्ड जाडो त जाडो छ कि, तर पनि मान्छेहरू छ है। हेलो नमस्ते, welcome to my channel. आज पनि फुडी गुड्सिन भ्लगमा सबैजनालाई स्वागत छ है। यता मेरो बुढो ड्राइभ गर्दै
ल हजुर, मेरो पनि नमस्कार हजुर, धेरै दिनपछि है मैले बिजी बिजी भएर यसो दर्शकहरू नमस्कार गरौँ भाइ होइन।
हजुर। अहिले चाहिँ हामी ठुलो दिदीको घर जाँदैछौँ। त्यहाँ दिदीको घरमा गिफ्ट पुऱ्याएर, भाइको तिहारको भाइको गिफ्ट पुऱ्याएर आज चाहिँ हामी सपिङ गर्छौँ, कता कता सपिङ गर्छौँ। भिडियो लास्टसम्म हेर्दै गर्नु होला है।
त्यहाँ हेर न घाँस, यो घाँस नेपालमा हुने भए भैँसी र बोले कति खान्थ्यो होला घाँस, बाख्रा भैँसी गाईले कति होइन त कलिलो घाँस आमा काटेर चट्ट दिँदाखेरि बिचरा है कति कति दुध दिन्छ होला है बिचरा।
बाख्राले डियाहरूले है, ल काट्न आउँ त है।
हेर्नु त त्यहाँ कति राम्रो कलिलो घाँस, ए बा।
है। लु आज विकेन्ड हो नि, आइतबारको दिन नि यस्तो जाम लगाएर बजै गरे। हजुर हजुर, के गरेको? सन्चै छौ? आज छुट्टी दिदीको, फेरि यो सरर हेर्नु त कति राम्रो फुल फुलिरहेछ। नोभेम्बर 17 तारिक है, दिदीको घर आइपुग्यो। दिदी लु लु कान्छा हजुर न गिफ्ट, भाइको गिफ्ट आयो न।
दिदीहरूलाई पठाइदिनु। भाइको गिफ्ट आयो।
खोइ दादा खोइ आई बिहान सन्चै छौ? कता फुटबल खेलिरहेको? ए ल ल ल
दुईटा भाइको गिफ्ट, दुईटा भाइको मेरो भाइहरूलाई धेरै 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 धन्यवाद।
ल मेरो तर्फबाट पनि है दुईजना दाइ र भाइलाई।
मेरो दुईटा भाइलाई है। त्यही त नि, सधैँ यस्तै माया माया रहोस् मेरो भाइहरू।
ल ल ल म छोड्नु चप्पल जुत्ता लगाएर जान्छु है त, हजुरको गार्डन खिचिदिन्छु।
कता जाने ल? ल आज।
अच्छा ए कान्छा पो रहेछ दिदीले झन् चप्पल जुत्ता लाएर आएँ। दिदीको हजुरको यहाँ गार्डन देखाइदिन्छु भनेर क्या, कति राम्रो हेर्नु त। ओहा सारा र नि त कति राम्रो। सीता कहाँ हो कान्छा? ए फुल हेर्नु त। ए साग त खाइ खाइ हेर्छु, किरा परेछ परेछ नि दिदी। लसुन दिदीको गार्डनबाट पछाडि ब्याकयार्ड। के हो दिदी? ए खुर्सानी, लु खुर्सानी सिद्धिरहेको थियो। ल खुर्सानी हातमा दिनुहुन्न भन्छ कि के हुन्न?
झगडा गर्ने लड्ने दुईजना।
ल दुईजना लड्ने। ए मेरो आमा जस्तो दिदी पनि के लड्ने भाइ। ए आमा जस्तो होइन, आमै हो नि है, आमा मुनिको दिदी हो।
के रे काली धनु?
ल खुर्सानी है, ल thank you दिदी। ए खुर्सानी ठ्याक्कै किन्नु परेको थियो हिजो, खुर्सानी नभएर भातसँग खानै पाएन। ल कसले गफ गरेछ के सोधेछ? ए आफ्नो फुटबलमा ए ठुलोले नाति के बाजीसँग गफ गर्दैछ अरे। आउने नि झन् बेला बेलामा कस्तो मजा आउँछ, बास बस्ने गरी सुत्ने गरी आयो भने झन् कति छुट्टै रमाइलो हुन्छ। खै कता गयो? ए नाति के गफ गरेछ? ए बाजे नाति गफ गरे।
Until 11 o'clock, all
ल हिरो देखेछ लु
the road, then you know the
ल। ए गफ गरेछ क्या बाजे। इन्टरभ्यू लिए जस्तै गरेछ।
एउटा यहाँ खेलाडी आएको छ क्या अहिलेको चाहिँ एकदमै
प्रख्यात खेलाडी ह्यारोको, युके ह्यारो, लन्डन ह्यारो होइन, युके होइन। प्रोफा के अनि the pro, A sorry मेरो प्रोनाउन्स गर्न जानेन ल। क्लबको नाम हो यो? ए प्रोफा आइकोनी प्रोफिया, ए प्रोफी। ओइ अन्त जाऊ। ए ट्रली छैन त एउटा पनि लु। ए उ त्यहाँ ट्रली त उ त्यहाँ। होइन फुल महँगो पो साग हो, लानुपर्छ कि बुढो? भक्कु सपिङ भयो त लिडरमा है बुढो आज।
हल्का।
Now choose the item. पानी पर्यो भाइ। ओहो पानी पर्यो कस्तो सिमसिमले ठुलै पानी पर्ला जस्तो छ है। जाडो सँगसँगै पानी पनि पर्यो। लिडर कति ठुलो छ है। ए गाडी आएर रहेछ गाडी। हजुर आइतबार क्या भिड है। मेरो बुढो कता गयो? चिया खाने पकाउने लैजाऊँ भन्दा मेरो बुढो त नमानेको जाऊँ यता यता। त्यो त त्यो चारजनालाई हो, हामी तिनजनालाई त कहिलेकाहीँ नो वे गरेर लाएर। स्टिलको ए डब्बा, ए बाल्टी यहीँ रहेछ नानु भा, कति राम्रो। ए आहा कति राम्रो रहेछ भाइ, बलियो होला भाइ यो 3 पिस। हेर्नु त प्राइस खोइ। ए ऊ यो हरियोमै लैजानु पर्ला न। लौ लौ बिस्तारै बुढो
चामल हाल्दैन
है। चामल पानी के हो लिटर के एमएल के हो छ के अरे? कुन त लाने कि नलाने हो?
मेरो थ्री पिस रहेछ कि होइन, सबै कभर रहेछ कि मजा के
अँ के सामान राख्नुहुन्छ कि स्टोरमा? ए 17 पाउन्ड पो रहेछ, कस्तो मजाको रहेछ, तर बाक्लै होला है।
जाली भन्छ कि
अँ जाली होला। अँ राम्रो रहेछ है, लैजाउँ भएन काम लाग्छ। चामल पिठो यहीमा हालिदिने अब। अब त्यो टिनको त अब 40-45 भन्छ।
यसलाई न 10 हुन्छ यसलाई।
एउटा 10 पाउन्ड। अँ
तपाईँ त्यो स्टिल वान खोज्छ नि त्यो
हामी चाहिँ बडाबुडी हेजको क्वालिटी इन्डियन सुपर स्टोरमा है।
उता पछाडि
ऊ त
छैन त्यो उता उसो पाइन्छ क्या, त्यो सानो छ नि त्यहाँ।
कति भिड आमामा अन्त कति ठुलो छ कि स्टोर। मेरो बुढोको आज भक्कु सपिङ गर्यो आज। ट्रलीमा चाहिँ कस्टम चेकिङ गरे, के चेक गर्नु पर्यो होला है हुन त है बिचरा। ओहो यहाँ पनि रहेछ, भयो अस्ति भर्खर खाएको। अब ओहो पानी पर्यो पानी पर्यो पानी पर्यो। कता हो बुढो ट्रली?
कन्टेनर सही पायो। स्टोरेज भन्छ कि कन्टेनर भन्छ कि के भन्छ होला। बुढो जाडो भएको छैन? रातिको ठ्याक्कै 7 बजे है कुखुरा पोल्दै हुनुहुन्छ कि मेरो बुढो।
झन् जाडो
हावा चिसो लाग्छ त। हावा छेक्नु भएको नाङ्लो फेरि डर लाग्यो फेरि।
चिसो जाडो छैन
हो।
चिसो हुन्छ नि एउटा, चिसो छैन कि अहिले यतिको त जाडो हुनु कडा हुन्छ त गाउँमा है।
अँ ए अँ है। ल बुढो ढिँडो खानु।
खुर्सानी
खुर्सानी उयो
यही हो
खाना खानु धेरै पिरो होला है। ए पछाडि त्यो के भन्छ च्यानललाई चाहिँ हामी त भोलि घर मुभ हुँदैछ, त्यही भएर लथालिङ्गै छ कोठा।
घर छैन यहाँ
ल खानु। अनि बडाबुढी यहाँ ढिँडो खान लाग्यो। बेलुका कति भयो र? ठ्याक्क 8:40 45 45 8 9:45 9:45 हुन लाग्यो।
न हो नपैँतालिस ल त खानु
ल खानु खानु।
धेरै भयो झन् लाग्यो है। हो
मिठो छ।
लभली सही भएछ ल।
ल ल ल अबै खाँदै
यसो प्याक पनि खाँदै गर्नु पर्यो। सुकुटीसँग प्याक झ्याउडो यहाँबाट के चाहियो?
है त। ल ल खानु लाग्यो। ए यो त लु, यो खान सक्नुहुन्न, ठिकै छ।
सक्दैन भाइ,
प्याज खानु पऱ्यो नि मलाई, प्याज आजकल त लसुन खाने बिहान बानी भयो, प्याज त खान्थेँ है।
यति पिरो भयो,
ल म पनि खानु लागेको हो, तातो तातो होइन।
झोल भएछ। सोलिड भएछ भाइ, कस्तो मिठो। म त के।
भयो।